राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध 27,89,44,705 रुपैयाँ बिगो माग दावी गर्दै मुद्दा दायर भएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा सो बराबरको बिगो माग दावी सहित कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हो। दर्ता भएको मुद्दामा लामिछाने सहित जीबी राई र छविलाल जोशीको पनि सम्पत्ति नै जफत गर्न माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले आइतबार लामिछाने सहित अन्य आरोपित विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। यसैगरी लामिछानेकी श्रीमती निकिता पौडेलको सम्पत्ति जफत गर्न पनि माग गरिएको छ। आइतबार सरकारी वकिलको कार्यालय कास्कीले दायर गरेको मुद्दामा सम्पत्ति जफत प्रयोजनका लागि रवि लामिछानेसँगै उनकी श्रीमती पौडेललाई पनि प्रतिवादी बनाइएको हो। यस्तै लीला पछाई, उनकी आमा राधा पछाई, दिदी गीता पछाई, पूर्व डीआईजी छविलाल जोशी, उनकी श्रीमती पद्मा जोशी बन्जाडे र छोरा रोचक जोशीको पनि सम्पत्ति जफत गर्न माग भएको छ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीको 74,34,71,055 रुपियाँको स्रोत नखुलेको हुँदा उक्त रकम माग दावी गरिएको हो। सोही कसुरमा रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्र पाण्डे बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछाई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई र ओम प्रकाश गुरुङलाई पनि प्रतिवादी बनाइएको छ। यसैगरी वीरबहादुर राणाभाट, दिपा न्यौपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजम, मिना गुरुङ, सूर्यध्वज न्यौपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, रितु ताम्राकार र लक्ष्मी प्रसाद पौडेल विरुद्ध अभियोग पत्र दायर गरिएको हो। उनीहरू विरुद्ध व्यक्तिगत र सामूहिक बिगो कायम गरिएको छ। उनीहरू विरुद्ध 1,51,40,19,194 रुपियाँ बिगो दावी गरिएको हो। जीवी सहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ। त्यस्तै लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि लामिछानेको प्रतिनिधि सभा सांसद पद स्वतः निलम्बनमा परेको छ। लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएको हो र सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्तापछि पद स्वतः निलम्बन हुने व्यवस्था छ। गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने विरुद्ध आइतबार अदालतमा मुद्दा दर्ता भएको हो।